नमस्ते, स्वागत छ यहाँलाई।
मगर्नी साया हातले जोड्ने हो।
हातले जोड्ने हो।
दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग टिकटक भाईरल मगर्नी नानी हुनुहुन्छ। मैले मगर्नी नानी नै भनेर टिकटकमा पनि मगर्नी नानी नै भनेर राखिएको छैन। नमस्ते, स्वागत छ यहाँलाई।
मगर्नी साया हातले जोड्ने हो।
सुरुमै यमकला जस्तो गइगयो त। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्कार सबैजना।
सन्चै हुनुहुन्छ?
सन्चै छु,
लजाउनु भयो त तपाईँ त।
लजा छैन।
कहिले बोल्नु भएको छ कि छैन? क्यामेरामा बोल्ने चलन छ कि नै?
छैन।
टिकटकमा त बोल्नुहुन्छ त, क्यामेरा होइन र त्यो?
टिकटकमा अब आफ्नो पर्सनल कोठाभित्र बोल्ने हो, कोही पनि हुँदैन, अलिक कम्फर्ट हुन्छ। अब यहाँ त सबैजना, त्यही भएर अलिक नर्भस भयो।
नर्भस भएको छ। नाम भनिदिनुहोस् न त।
मेरो नाम टिकटकमा चाहिँ साया थापा मगर छ क्यारे, मगर्नी साया। नाम चाहिँ करिश्मा थापा मगर हो।
साँच्चीकै करिश्मा हो र भने? कसले भन्यो तपाईँले करिश्मा हो भनेर?
बुवा मम्मीले
बुवा मम्मीले राखेको नाम चाहिँ करिश्मा हो, टिकटकमा चाहिँ साया।
हो साया।
किन साया राख्नुभयो नाम?
करिश्मा राखे पहिला सुरु टिकटकमा नाम चलेन कि, साया राखेको चल्यो, त्यही भएर।
साया राखेको चल्यो, चिलाएन साया राख्दाखेरि?
चाया होइन कि त साया।
ए साया राख्दाखेरि खुब भाइरल हुनुहुन्छ नि होइन?
अलिअलि हो, धेरै छैन।
लिपसिङ पनि दिनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ। तपाईँले सबैभन्दा सजिलो लाग्ने के हो? नाचो, लिपसिङ, एक्टिङ, कुन चाहिँ विधा मनपर्छ? कुन विधा चाहिँ तपाईँको धेरै दर्शकले मन पराइदिन्छन्?
बढी जस्तो कमेडीवाला त्यो एक्टिङ हुन्छ नि, त्यो चाहिँ लिपसिङवाला त्यस्तो चाहिँ चल्छ अलि।
कमेडीवाला एक्टिङ मनपर्छ।
हे मन पराउनुहुन्छ जसले नि कमेडी त मन पराउनुहुन्छ नि।
तपाईँको त त्यो छ नि जुन अन्धा दृष्टिविहीनको एक्टिङ धेरै गर्नुहुन्छ, किन?
हो, त्यो गीत त्यतिखेर चलेको थियो नि त, अनि त्यही भएर मैले पनि त्यही कपी गरेको हो। सबैले मन पराइदिनु भयो।
सबैले मन पराइदिनु भयो।
राम्रो कमेन्ट पनि आयो, नराम्रो कमेन्ट पनि आयो।
सायाले गर्नु चाहिँ के हुन्छ?
म काम गर्छु, जब
गीत पनि गाउनुहुन्छ होइन तपाईँले?
गाउँछु, तर मलाई त्यति धेरै आउँदैन,
एउटा गीत त गाइदिनु पर्छ नि क्यामेराको अगाडि आइसकेपछि त।
स्वर छैन कि दाइ मेरो, मसिनो
होइन नि, स्वर त बोले ऊ बोल्नु भएको छ त, स्वरै नभएको भए त बोल्नुहुन्न थियो होला।
छैन स्वर। नै स्वर त छ कि, बोल्दा त जसलाई पनि स्वर हुन्छ, अलिक गाउनमा छैन भनेको के गीत गाउने शब्द नै याद हुन्न मलाई त।
थोरै गाइदिनुहोस् न त। ल ल त थोरै गाइदिनुहोस्। चलेको अहिले बजारमा जुन जुन उसमा टिकटक बनाउनुहुन्छ नि तपाईँले, लौ त एउटा गाइदिनुहोस् त प्लिज।
मैले बढी कुन गीत गाउँछु त्यही थाहा छैन कि। म कि अरू चाहिँ सोध्नु न, गीत चाहिँ मलाई गाउँदैन कि दाइ।
तपाईँले गाउनुहुन्छ तपाईँले बेला बेला सुनेको छु मैले।
लाइभमा कहिले काहीँ गाउँछु, तर स्वर त्यस्तो आउँदैन क्या।
अनि यति राम्री मगर्ने नानीलाई विवाह गर्ने परू बन्याउँछ होला, लभ सब परेको छ कि छैन?
लभ भन्ने कुरा त 15देखि 20 वर्षको उमेरमा मात्रै हो, अहिले 20 नागिसक्यो, अहिले छैन।
अब चाहिँ गरेपछि झ्यापै बिहा गर्ने हो कि गरिसक्नुभयो र? हेर हेर हजुर।
गरेको छु, लुकाएर राखेको छु के, बिहे गरेको छु, बेहुला लुकाएर राखेको छु।
किन लुकाउनु भयो?
त्यसै लुकाउन मिल्ने भएर।
देखाउनै नमिल्ने त होइन होला नि।
देखाउन मिल्छ, मिल्न त मिल्छ, अब नभएको कहाँबाट देखाउने भनेर मात्रै हो।
भएको चाहिँ देखाउने हो नि, भएको लुकाउने होइन नि।
भएको चाहिँ देखाउन।
भन्नुहोस् ठ्याक्कै आज तपाईँलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई टिकटक भाईरल साया मगरलाई विवाह गर्यो गरेन जनता जान्न चाहन्छ। गरेको छ भने किन लुकाएको छ भन्न पर्यो।
ल जाऊ, त्यो झार जस्तो छ कि, त्यही भएर लुकाएको।
किन ज्वाइँ चाहिँ त्यस्तो लजाउनुहुन्छ र?
खै मलाई थाहा छैन कि दाइ यो कुरा त।
होइन भनिदिनुहोस् न। विवाह गरेर पनि गरेको छैन भन्नुभयो भने त फेरि अर्कै कमेन्ट आउँछ नि। तपाईँले हेरेर बस्ने दर्शकहरूले त फाट्टै भन्छन्, कमेन्ट गर्छन्। जे हो सत्य कुरा भन्नु पर्यो।
थाहा हुनेलाई थाहा छ, नहुनेलाई थाहा छैन, के भन्ने त खै
थाहा हुनेले थाहा छ, थाहा नहुनेले थाहा छैन भनेपछि गरेको छ भन्ने कुरा हो।
थाहा छैन, त्यति हो। छैन कि
कहाँ छ, कहाँ सायाको माइती देश कहाँ अरे?
गरेको छैन, गर्ने हो।
सायद सायाको माइती चाहिँ कहाँ अरे?
माइती घर बुवा मम्मी घरमा हुनुहुन्छ।
बुवा मम्मी, बुवा मम्मी।
कैलाली।
कैलाली। घर चाहिँ कहाँ अरे?
कैलाली।
होइन क्या तपाईँको घर?
कैलाली हो के?
तपाईँको घर
घरै कैलाली हो।
भन्नुहोस्, भन्नुपर्छ आज
घर त अब पछि भइहाल्छ नि, घर चाहिँ पछि हुन्छ।
है।
अहिले चाहिँ कैलाली हो। कैलालीबाट काठमाडौँ आएको छु।
लिभिङ 12 13 14 भन्छन् नि, त्यस्तो हो होइन?
होइन नै, त्यस्तो होइन।
जस टिकटकमा धेरै राम्रो अभिनय गर्नुहुन्छ होइन, मेहनती पनि हुनुहुन्छ। काठमाडौँमा के काम गर्नुहुन्छ अरे साया?
म गार्मेन्टमा काम गर्छु, सिलाइको।
गार्मेन्टमा काम गर्नुहुन्छ। कुन ठाउँ छ गार्मेन्ट?
यही सतुङ्गल।
सतुङ्गल। बसाइ पनि त्यही वरिपरि होला होइन?
त्यही वरिपरि नै हो।
के भन्छन् तपाईँले काम गर्ने मान्छेहरू त्यहाँ साथी सङ्गीहरूले?
काम गर्नुभन्दा बरु टिकटक बनाउँछ भन्छ।
हो र? टिकटकको लत कहिलेदेखि लाग्यो?
मैले 2 वर्ष भयो। त्यस्तो धेरै पहिला चाहिँ मन लाग्थ्यो, सुरु सुरुमा चाहिँ 20-25 लाइक आउँदा नि ए टन्नै लाइक आयो जस्तो हुन्थ्यो।
2 वर्ष भयो।
अहिले चाहिँ अब अलिक कम गरेको छु।
सबैभन्दा पहिलो दिन टिकटक भाइरल हुँदै गर्दाखेरि राति निद्रा लागेन भन्ने कुरा आज हो।
निन्द्रा भन्ने कुरा त निन्द्रा त आउँछ, तर भोलि फेरि बनाउँछु भन्ने जस्तो हुन्छ कि।
बेला बेला उठेर कति भ्युज गयो भने हेरिन्छ अरे नि।
हेर्छु, हो हेरिन्छ, अझ पनि हेर्छु।
हो? यो टिकटक भन्ने चिज के रहेछ? निद्रै बिच्काउने।
होइन, निन्द्रा बिच्काउने भन्दा पनि टिकटक भनेको अहिले सबैको के भन्छ मोबाइलमा छ नि त, सबैले प्रयोग गर्ने भएर अब मैले नि गरेँ।
गर्नुभयो। टिकटकको कारणले आफ्नो नजिकको मान्छेसँग कहिलेकाहीँ झगडा परेको छैन?
झगडा त्यस्तो झगडा पर्ने मान्छे त छैन।
भनिदिनुहोस् न फ्याट्टै।
के कोसँग झगडा गर्ने हो र, आफै आफै गर्ने। लाइक आएन भने कराउने हो।
होइन, लाइक आएन भने कराउने होइन नि त। टिकटक कति बनाएको, टिकटकमा लाइभ बसेर त्यो मान्छेसँग किन भलेको?
मम्मीले भन्नुहुन्छ तेरो जिन्दगी टिकटक बनाएर जाने हो भन्नुहुन्छ।
टिकटकबाट कति कमाउनु भयो?
छैन है कमाएको त।
गेम खेल्दाखेरि लाइभ बस्दाखेरि त आउँछ अरे नि त।
लाइभ त कहिलेकाहीँ बस्ने हो, अब मन परेपछि मान्छेले गिफ्टिङ गर्ने, मन नपरे नि गर्दैन नि, त्यही हो।
हो र?
हो कहिलेकाहीँ बस्छु, टाइम पास।
कुरो त्यसो हो कहिले? टिकटकबाट टिकटक खास के रहेछ भनिदिनुहोस् त साया। धेरैले टिकटक युजरहरू धेरै
टिकटक भनेको अब जस्तै जसले अब ठुल्ठुलो बिजनेसहरू गर्नुहुन्छ अनलाइन थ्रुबाट होइन, पहिला पहिला अब बिजनेस गर्ने मान्छेहरूलाई अब फेसबुकबाट मात्रै थियो नि त। अनि अहिले टिकटक आएदेखिबाट अब सबैजनाले एउटा बिजनेसको थ्रुबाट जस्तै बिजनेस चाहिँ भनौँ टिकटक होइन, मान्छेले आफ्नो बिजनेस गरिरहेको छ। अनि मान्छेहरूले आफ्नो प्रस्तुतिहरू जस्तै कला आफूमा जे छ ट्यालेन्ट त्यो देखाउन पाइरहेको छ। जे होस् हरेक व्यक्तिमा चाहिँ एउटा ट्यालेन्ट चाहिँ लुकेर बस्न पाएको चाहिँ छैन टिकटकले गर्दा, प्राय मैले थाहा पाए अनुसार चाहिँ। सो ममा पनि भएको अलिकति ट्यालेन्ट देखाएको हो।
साँच्चै हो? छ चाहिँ के तपाईँसँग? ल भन्नुहोस्।
त्यस्तो केही छैन, अब अलिअलि भिडियो बनाउँछु, सबैले माया गरिदिनुहुन्छ, खुसी लाग्छ।
खुसी लाग्छ। के भन्छन्? कति राम्री मगर्ने भन्छन् रे हो?
राम्रो एक्टिङ भन्नुहुन्छ हो, हे राम्री जे पनि भन्नुहुन्छ नि।
छोरी मान्छेलाई लिपस्टिकले पनि नपुगेर त्यो इफेक्ट सिफेक्ट लगाएर राम्रो भन्छन् रे क्या, हो कि होइन यो कुरा चाहिँ?
मैले त इफेक्ट लाउँदैन दाइ, पहिला पहिला लाउँथेँ, अहिले लाउँदैन, जे छ त्यही छ।
हो? किन नि?
इफेक्ट लायो भने त्यसै नै अनुहार बिग्रिन्छ क्या।
अन्तर्राष्ट्रिय बेइज्जत गरिदिन्छन् त त्यस्ता मान्छे। इफेक्ट लगाएर टिकटकमा लाइभ बस्ने मान्छेहरू बाहिर आयो भने कसैले फ्याट्टै फोटो खिचिदियो भने सामाजिक सञ्जालमा राख्यो भने फलानु भाइरल भन्यो भने ए टिकटकमा त इफेक्ट लगाएर राम्रो देखिँदो रहेछ नत्र त चुडेलै रहेछ नि भन्छन् हो।
हो हो, अब लाउने मन भएकोहरूले चाहिँ लाउनुहुन्छ, त्यो आफ्नो चोइसको कुरा हो। मैले भिडियो बनाउँदा चाहिँ प्रायः युज गर्दैन, कहिलेकाहीँ कुनै कुनै भिडियोमा चाहिँ गर्छु। त्यो अब टिकटकले दिएको इफेक्टहरू त युज गर्नु परिहाल्यो नि।
पर्यो नि, त्यो युज गर्ला भनेर त बनाइदियो होला नि होइन?
युज गरोस् मान्छेले, नराम्रो मान्छेले राम्रो देखियोस्, कसैले घृणा नगरोस् भनेर नि।
देखियोस् नगरोस् हो।
तर म चाहिँ कहिलेकाहीँ
तर वास्तवमा मगर्नी भयो भने फ्याट्टै गुरुङ के अरे छेत्री बाहुन जस्तै बोल्दो रहेछ बोल्नमा चाहिँ।
पश्चिम भएर नि, पश्चिमेली
ए खास तपाईँको पहाड घर चाहिँ कहाँ रहेछ?
हो त। मम्मीहरू चाहिँ पहिला त दैलेख बस्नुहुन्थ्यो अरे।
जानु भएको छ कहिले दैलेखतिर?
छैन, म गएको छैन।
जान मन लाग्दैन? बुवा मम्मीहरू हुर्किया बढ्या जन्म्या ठाउँ।
मन लाग्छ, मन लाग्छ नि, अब टाढा छ, अब जान जाँदैन,
अनि कैलालीबाट यहाँ काठमाडौँ टाढा कि दैलेख टाढा त?
बराबरै होला। अलिक काठमाडौँ नै टाढा हो। अब काठमाडौँ भनेको चाहिँ अब केही गर्छु भनेर आउने ठाउँ हो। अब दैलेख भनेको त अब कहिलेकाहीँ।
कति वर्ष भयो काठमाडौँ आउनु भएको?
4 वर्ष भयो।
4 वर्ष।
के गर्नुभयो? प्रगति केही गर्नुभयो?
स्टार्टमा त मैले जब नै गर्छु भनेर आएको थिएँ, गाउँमा केही पनि पाएन जब सब। टिचिङ गर्छु भनेर स्टार्टमा सुरु गरेको थिएँ, अनि त्यो पनि भएन।
टिचिङ?
अनि काठमाडौँ आएर काम गरेँ, यो जब सेन्टरले ठग्यो सुरुमा।
जब सेन्टर ठग्दियो है, के भनेर?
जब मिलाइदिन्छु भनेर बोलायो। भाउजू र म आएको थियो स्टार्टमा त, भाउजूको र मेरो मिलाएर 10,000 जति खाइदियो, लुट्यो। फेरि झगडा गरेर 6,000 जति फिर्ता ल्यायौँ, 4,000 खाइहाल्यो। अनि त्यही भएर काम गर्नु छ भने बरु आफ्नो आफन्तीको कन्ट्याक्टमा चाहिँ आउनु होला। यसरी जब सेन्टरबाट चाहिँ प्रायः अहिले त विश्वास गर्न लायकको छैन नि त।
है,
अब मेरै पैसा खायो त्यतिखेर। अनि पैसा लाँदा चाहिँ मजाले लान्छन् होइन, दिँदाखेरि चाहिँ के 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 गर्नुपर्छ भन्छ कि अल्झाइदिन्छ कि।
त्यस्तो हुन्छ। भनेपछि जब सेन्टर त्यस्तो द्रुत हो है?
सबै त कुनै अब कुनैले त राम्रै गर्नु भएको छ काम, प्रायः अब लुट्नेहरूले चाहिँ लुटिरहेको छ नि त। त्यही भएर
भनेपछि जब सेन्टरको लुटाइमा पर्नुभयो। कति लुट्यो त तपाईँबाट जब सेन्टरले?
स्टार्टमा त पऱ्यो। हामी भाउजूको र 5-5 हजार गरेर 10,000
ओहो है, दानै गर्नुभयो तपाईँले।
गरियो।
अनि त्यसपछि के गर्नुभयो त?
अनि रुम लिएर बस्यो। एकजना दिदी हुनुहुन्थ्यो, दिदी गार्मेन्टमा काम गर्नुहुँदो रहेछ। अनि दिदीलाई सोधेँ मैले, अनि मान्छे चाहिएको छ भने भन्नु, काम सिक्नु भएको छ कि छैन भन्नुभयो। मैले त्यतिखेर सिकेको थिएन कि, आउँथेन। अनि दिदीले लानुभयो। अनि त्यहाँ गएर अनि स्टार्टमा त गाह्रो भयो, सियोहरू भाँचेर हातमा लाग्ने, छेडिने हातहरू त्यस्तो हुन्थ्यो, काटिने हुन्थ्यो। पछि बिस्तारै जाने, अनि त्यही काममा अहिले त्यही काम गरिरहेको छु।
टिचर बन्छु भन्ने मान्छे सिलाइ कटाइतिर लाग्यो।
हो।
बुन्न, सिलाइ भन्दा पनि बुन्न, त्यो स्वेटरहरू होइन?
होइन, बुन्ने होइन, सिलाउने, यस्तो ज्याकेटहरू प्यान्टहरू सिलाउने।
ए यो ज्याकेट तपाईँको कम्पनीमा बन्या हो?
होइन नि, यो मेरो कम्पनीमा होइन, अन्त सिलाएको हो। प्यान्टहरू जस्तो सिलाउँछु। यो ज्याकेट चाहिँ अघि च्यातियो त्यहाँ बाइकमा टाँसेर।
आफू भाइसँग टाँसेर?
होइन कि त्यो एउटा अस्ति न बसमा अघि उताबाट कलङ्कीबाट आउँदा बसमा चढेर आएको थिएँ नि त, झ्यालमा अड्केर च्यातियो कि।
अब के गर्नुहुन्छ यसलाई?
अब सिलाउने मान्छे हो म, आफै सिलाइहाल्छु नि घरमा पुगेपछि।
है, कतिसम्म पढ्नुभयो साया?
प्लस टूसम्म पढ्यौँ।
है, अनि टिचर बन्छु भनेर शिक्षक आयोगको इक्जाम दिनुभयो कि प्राइभेट टिचर गर्छु भने त?
नाइ दिएन, प्राइभेटमै प्राइभेट टिचर गर्छु भनेको थिएँ। अनि अब त्यहाँ पनि आफ्नो मान्छे चाहिँदो रहेछ कि, जहाँ पनि आफ्नै मान्छे चाहिने त रहेछ नि। प्राइभेट जबमा होस् चाहे अथवा सरकारी जागिरी होस् होइन, जहाँ पनि आफ्नो मान्छे अगाडि हुनुपर्दो रहेछ। अब हाम्रो त कोही पनि छैन नि त, दाईहरू पनि कोही छैन, मामा घरको दाईहरू छ सबै इन्डिया जानुहुन्छ।
छैन नि। हो।
अनि हामी त सबै दिदीबहिनी मात्रै हो, भाइ एउटा सानो, बाबा मम्मी नसक्ने। अनि त्यही भएर काठमाडौँ भाउजूसँग आइदिएको।
आइदिएको। काठमाडौँ फाप्यो, काठमाडौँको हावापानीले अब छोडेन।
फाप्यो, यस्तो यस्तो फाप्नुभन्दा नि आफ्नो सङ्घर्ष गरियो भनौँ।
भाउजू कहाँ हुनुहुन्छ?
अहिले घरमा जानु भइसक्यो।
अनि तपाईँ एक्लै?
भाइ पनि छ, भाइ र म बस्छ।
तपाईँ भाइ तपाईँसँगै? तपाईँको श्रीमान चाहिँ? जुरुकै चाहिँ नउठ्नु न। म त्यस्तो सोधेपछि तपाईँ त उठ्छु दाइ भन्दै थियो किन? किन श्रीमानको कुरा गर्दा हाँस्ने मात्रै गर्नुहुन्छ तपाईँ? के न के रहस्य छ,
अब श्रीमान भन्ने कुरा चाहिँ
सबैले देखाउनु हुँदैन अरे नि है।
आँखा लाग्छ कि
अनि
अलि लुकाएर राखेको छु, त्यही भएर
लुकाएर राख्नु भएको छ? ठिक छ, लभ म्यारेज होला होइन?
त्यस्तो केही होइन कि दाजु।
ए ठिक छ, जेसुकै भए पनि राम्रोसँग दाम्पत्य जीवनको शुभकामना राम्रोसँग गर्नुहोस् होइन। अब छ नि साया, यो टिकटकबाटै तपाईँसँग हाम्रो कुराकानी जोडिन पुगेको हो होइन।
हजुर,
टिकटकले मान्छेलाई सदुपयोग गर्नेलाई के गर्दो रहेछ, दुरुपयोग गर्नेलाई के हुन्छ, घातक के यो फाइदा टिकटक चलाउनु है?
टिकटक अब यस्तो दाइ होइन, अब हामी जस्तो नर्मल भिडियो बनाउनु पोस्ट गर्नेहरूलाई चाहिँ त्यति अब खासै टिकटक अब जरुरी होला नहोला थाहा छैन होइन, तर अब बिजनेस गर्नेहरूलाई चाहिँ राम्रो छ कि।
हो, बिजनेसको विज्ञापन प्लेटफर्म बन्यो।
हो हो, त्यो उसको लागि चाहिँ एकदमै राम्रो छ।
तपाईँले आफूले त्यत्रो विज्ञापन गर्नुहुन्छ, त्यत्रो छ होइन, गार्मेन्ट नगरिकन आफ्नै सिलाइ कटाइ गराएर विभिन्न उहरू सिलाउने हो भने त तपाईँलाई त्यो अनलाइनबाटै तपाईँले राम्रो गर्नु पनि सक्नुहुन्छ नि त, होइन र?
त्यो त सकिन्छ कि, तर अब आफ्नै गर्नुको लागि लगानी पनि धेरै चाहिन्छ नि त।
चाहिन्छ।
अब आफ्नो लगानी त्यस्तो केही पनि छैन,
किन लगानी गर्ने कमाउनु सकेका छैन?
सकेको छैन। अब बिस्तारै हुन्छ जे हुन्छ।
हो, टिकटक लाइभमा बस्नेहरू टिकटकबाट धेरै कमाउँछन् अरे, करोडौँको घर बनाइसके अरे, गाडीको मालिक बनिसके अरे भन्ने कुरा धेरै सुन्नमा आएको छ नि त नि।
कमाउनेहरूले कमाउनु भएको छ, हामी त
तपाईँले किन नकमाउनु भयो त? तपाईँको पनि फ्लोर त कम त छैन।
मैले अब यस्तो मैले त पैसै कमाउँछु नै भनेर लाइभ बस्दिनँ। मेरो भिडियोहरू अब लाइभ बसेर नि कहिलेकाहीँ ग्रो भइरहेको हुन्छ कि, अनि त्यही भएर चाहिँ बस्छु। अब त्यो कमाउँछु यताउता भनेर चाहिँ छैन, भर परेर चाहिँ हुँदैन। आफूले दुःख गरे जस्तो चाहिँ कहाँ हुन्छ त। टिकटकमा त मान्छेले अब ल यो ठिक छ है मान्छे भनेर दिएपछि त
खै त 10 वर्ष मैले विदेश बसेर कमाउन सकेन, 1 वर्षमै टिकटकबाट मैले घर बनाएँ भन्नेहरू पनि छन् नि त।
तिनीहरूलाई त हो, तिनीहरूलाई राम्रो भइरह होला, तिनीहरूको अब जुर्यो होला नि त, त्यही भएर हामी अब त्यस्तो छैन।
हो
हो,
तब
गर्नेहरूले प्रगति गरिरहेछ लाइभ बसेर नि। अब त्यसमा नि अब मान्छेहरू कति खटिन्छन् नि त, 24 घन्टामा अब 15-16 घन्टा त लाइभमै बस्छन् प्राय। बाँकी अब उनीहरूको अब के गर्छ थाहा छैन होइन, अब उनीहरूलाई भइरहेछ।
है, नहुनेलाई चाहिँ गार्मेन्टमा गएर काम गर्नुपर्छ
गार्मेन्टमा गएर काम गर्नुपर्छ मैले जस्तै।
है।
यस्तो रहेछ कि दाइ, अब लाइभ बसेर नहुने होइन, हुन्छ, कमाइ गर्नेहरूले राम्रोसँग गर्नु भइरहेछ होइन। मैले पनि अब अलिअलि चाहिँ गरेको नगरे होइन, तर त्यसमा मैले आराम पाएन कि राम्रो, किनभने अब त्यत्तिकै आएको पैसा र आफूले दुःख गरेको पैसामा धेरै डिफ्रेन्ट हुन्छ नि त। आफूले कमाएको पैसा कस्तो हुन्छ भन्दाखेरि एक रुपियाँ खर्च गर्न नि गाह्रो लाग्छ कि, आमा मैले यो गरेर कमाएको, मैले यत्तिकै खर्च गर्नु हुँदैन भन्ने टाइपको सोच हुन्छ।
हो
अब लाइभमा अब यत्तिकै बोलेको भरमा अब कसैले राम्रो सोचिरहेको हुन्छ, कुनैले त नराम्रो पनि सोध्छ कि लाइभ बस्यो भने।
हो
अनि अब सबै त नराम्रो हुँदैन, सबै राम्रो पनि हुँदैन। अब राम्रो हुनेहरूलाई चाहिँ गाह्रो नै हुन्छ लाइभ बस्दा पनि। अनि फेरि अब यस्तो टिकटकमा आएको पैसा चाहिँ त्यति भ्यालु लाग्दैन कि, मलाई चाहिँ लाग्दैन।
है, किन नि? तर टिकटक लाइभमा बसेर गिफ्ट माग्नेहरू, गेम खेल्नेहरूलाई त मान्छेहरूले हेर्ने दृष्टिकोण अर्कै छ है।
अर्कै नै छ नि, हामीलाई नै कति नराम्रो सोचिरहेको हुन्छ नि, तर हामीले वास्ता नगरेर।
तर हामी चाहिँ टिकटक भाइरलहरूलाई एकदम सेलिब्रेटी नै मानिदिन्छौँ फेरि, किन होला?
टिकटक भाइरल भएपछि अब मान्छेले सबैले चिन्ने भएर नि।
तर कतिपय तपाईँले त मजाले बोल्नुभयो, हुन्छ दाइ एक दिन भेटौँला भन्ने कुरा गर्नुभयो, तर कतिपय टिकटक भाइरल त यतिसम्म भाउ खोज्छन् है, कुरै नगरौँ के, साँच्चै होला।
खोइ अब
अनि त्यो समयमा समय दिन सक्नु नसक्नु त्यो ठुलो छुट्टै कुरा, तर बोल्दै नबोल्ने क्या, बोल्दै नबोल्ने तपाईँले होइन, त्यस्तो होइन।
हो, मलाई भन्नुभयो होला।
हुन्छन् कतिपय कमेन्ट गर्छौँ होइन, यसो हाई हेलो जो पनि जोडिन चाहन्छ नि त, उसको के होला वास्तविकता, कसरी यसरी सबैको फ्यान फलोवर्स हुन पुग्यो होला भन्ने टाइपको हामीलाई पनि त एउटा क्युरियोसिटीको विषयवस्तु बन्छ नि त।
हुन्छ, हो।
त्यही कारणले गर्दाखेरि हामी जोडिन खोज्छौँ, तर उनीहरू चाहिँ त्यति खासै खुलेर बोल्न चाहँदैनन्। हुन त सबैले त्यसरी गर्छन् होला, सबैले बोल्न चाहन्छन् होला, कतिलाई समय दिइसकुन् होइन, लाखौँ फलोवर्सहरू हुन्छ, एउटाले मात्रै गर्ने पनि होइन नि त कम पनि।
हो, सबैले बोलाइरहनु हुन्छ होला, अब सबैतिर जान फुर्सद पनि हुँदैन नि त प्रायलाई। अनि त्यही
अब अलिकति चुनाव चलिराखेको छ, चुनाव बेला जानुहुन्छ जानुहुन्न तपाईँको उतातिर बढाल्न
खै खै समय मिलेपछि जान्छु।
जानुहुन्छ? अहिले त झापातिर बालेन शाह र केपी ओली धुमधाम छ, हेर्नु भएको छ?
छ, हेरेको छ।
कसले जित्ला?
खै अहिले त अब यस्तो बुढा बुढा मान्छेहरूले चाहिँ केपी ओलीलाई गर्नुहुन्छ है भोट। अब हामी जस्तो अब युवाहरू चाहिँ सबै विदेश छ, अनि विदेश भएको मान्छेहरूले चाहिँ अनि भोट बालेनलाई गर्नुपर्छ भन्नुहुन्छ। अब बुढापाका मान्छेहरू प्रायः रक्सी मासुमा चुर्लुम्मै हुन्छ, अनि छोराछोरीहरू चाहिँ विदेशमा बसेर।
उल्टो भन्नुभयो है, भर्खरका केटाकेटी खान्छन्।
साँच्ची हो, खानु त खानुहुन्छ, आफ्नो टाइममा खानुहुन्छ नि त, तर त्यस्तो लोभ लालचमा चाहिँ पर्नुहुन्न नि त। हामी जस्तो अब भर्खरको युवाहरू त होइन विदेशमा
फाट्टै भन्नुहोस्, बालेनले जित्छ कि हुनेवाला प्रधानमन्त्री बालेन कि केपी ओली?
कि बालेन शाहले बालेन शाहले जित्नुहुन्छ।
हँ, कसले भन्यो?
मैले हो हो।
हो र?
अनि राम्रो काम गर्नु भएको छ नि त उहाँले, राम्रो काम गर्नेलाई जिताउने हो नि त।
बालेन शाहले जित्छन्? ल भन्नुहोस् त, दुईवटा मात्रै काम भन्नुहोस् त, बालेन शाहले के के गरे राम्रो काम?
राम्रो काम किन गर्नुभयो? काठमाडौँ हेर्नु पहिला कस्तो थियो, चोक चोकमा पुरै ठेला थियो, हामी हिँड्न बाटो नि हुन्थेन होइन, ठेला उठाउनु भयो होइन। हुन त अब कति गरिब दुखीहरूले गर्नु भइरहेको थियो, तर उहाँहरूले आफ्नो राम्रो स्थान पनि दिनुभयो होला होइन।
हो,
तर बाटो हिँड्ने ठाउँ थिएन, फोहोर थियो, सफा बनाउनु भएको। अब अलि माछापोखरी साइड चाहिँ अलिक फोहोर छ, त्यहाँ चाहिँ सफा हुनु बाँकी छ।
बाँकी छ।
हो त्यति हो।
कहाँ कहाँ बाँकी छ? अब सुनिता डङ्गोलले गर्छन् कि गर्दैनन्?
खोइ सुनिता डङ्गोल मलाई थाहा छैन, चिन्छु तर मलाई त्यति उहाँको थाहा छैन।
थाहा छैन, चिन्दैन? अहिलेको प्रधानमन्त्रीको नाम के अरे?
के थाहा मलाई त थाहा छैन।
छोरी मान्छे छन् नि।
ए सुशीला कार्की,
ए
सुशीला कार्की हुनुहुन्थ्यो उहाँ। अब
तपाईँ हाम्रो मगर थरबाट एकजना मन्त्री भएको थिए।
ऊ के पुन मगर शिक्षा मन्त्री महावीर पुन चिन्छु हो।
के अरे नाम? ए चिन्नु हुँदो रहेछ त, मगर भए त जहाँबाटै टाउकोले टेकेर चिन्ने होइन? कसरी चिन्नु भयो? आफ्नो त लाग्नुहुन्छ
आफन्ती मगर दाजु सबै आफन्ती हो हाम्रो त।
है?
हो
मगर भनेपछि नाकबाटै थाहा पाउने चिन्ने।
सबै हो, नाक आँखा मुखबाट बोलीबाट हेर्नु न, बोली कस्तो हुन्छ, त्यो जे बोल्नुहुन्छ साँचो बोल्नुहुन्छ क्या खट्टै।
मगर त्यति राम्रो सोच्ने, त्यति नजिकको सोच्ने मान्छे किन अरू अरू थरमा बिहा गर्छन् त?
त्यो त आफूलाई मन परेपछि नि आफ्नो ऊ हो नि त, चोइस हो नि त।
तपाईँले त गर्नुहुन्न है, गर्नु नगर्नुहोस् ल।
म त मेरो मन मिल्नु पऱ्यो, म जोसँग नि गर्छु।
हो, यस्तो चाहिँ हुनुपर्छ फेरि मान्छे भइसकेपछि होइन, जातिवादी हुनुहुन्न क्या, सबै एउटा मान्छे त हो नि।
मन मिल्नु पऱ्यो अनि उसले राम्रो, उसले चाहिँ अलि मेहनत गर्ने खाले हुनु पऱ्यो।
हो, मन बुझ्न सक्नु पर्यो, छोरी मान्छेलाई रिस्पेक्ट गर्ने हुनु पर्यो होइन, त्यो हो नि त।
हो। स्ट्रगल अहिलेको जमाना कस्तो छ, महँगी छ होइन, त्यो बुझेर उसले स्ट्रगल गर्न सकेको हुनु पऱ्यो के।
अनि अनि
अनि त्यसपछि गरिहाल्यो नि, जुन कास्ट भयो नि के फरक भयो र।
पर्दैन पर्दैन।
फेरि हामी मगरहरू त्यस्तो कास्ट सास्ट हेर्दैनौँ के दाइ, हेर्नेहरूले हेर्नुहुन्छ, म चाहिँ हेर्दिनँ।
अनि कतिपयले त हेर्छ है, हो हेर्नु भएन रहेछ भन्ने कुरा थाहा भयो आज होइन, प्रश्न बुझ्यो नि त, ठिक छ, बधाई छ।
हो।
अनि अरू अब टिकटककै कुराकानी गरौँ।
भन्नु, टिकटकबाटै आएको हो म भन्नु न।
टिकटकले त कतिपयको त घरबार त उठीबाज बनायो अरे, होला कि होइन होला?
त्यो त अब टिकटकमै थाहा पाएकै कुरा हो होइन।
कतिपय छोरी मान्छेहरू टिकटककै कारणले गर्दाखेरि पार्टीले कारवाही पनि गर्यो अरे, कतिपय छोरी मान्छेहरूको कारणले गर्दाखेरि नेपाल सरकार टिकटकै बन्द गर्नु पनि पर्यो अरे, थाहा छ तपाईँलाई?
भएको थियो एकचोटि बन्द, टिकटक बन्द भएको थियो, फेसबुक बन्द भएको थियो।
अनि त्यतिखेर एउटा भनाइ पनि आएको थियो क्या, उखान पनि आयो, हुनेले कला नहुनेले चर्ती कला देखाउने ठाउँ नै टिकटक हो भन्थ्यो क्या।
हामी त नर्मल भिडियो बनाउने हो, अब मन परे लाइक गरिदिनुहुन्छ, मन परे गरिदिनुहुन्न, त्यसमा केही फरक परेन, आफ्नो इच्छा हो।
औ गरिदिनुहुन्छ। तर प्रयोग गर्नेलाई, सदुपयोग गर्नेलाई टिकटक अत्यन्तै राम्रो चिज हो, तर मान्छेले दुरुपयोग गरे क्या बहिनी, हो किन भन्नु त?
एकदमै राम्रो छ हो, एकदम राम्रो हो।
त्यस्ता दुरुपयोग गर्नेहरूलाई तपाईँहरूले किन कारवाही गर्नुहुन्न? तपाईँहरूको पनि त एउटा युनिटी बनाउनु पऱ्यो क्या, भाइरल ग्रुप।
मैले कारबाही गरेर कहाँबाट हुने हो? मैले कसरी कारबाही गर्ने र?
तपाईँहरू भाइरल ग्रुप अलि सेलिब्रेटीहरू हुनुहुन्छ नि,
कहाँ छ त भाइरल मान्छे बोल्दै बोल्दैन,
किन नबोला ठुलो भन्नेलाई?
के थाहा त अब
कि तिनको मुख बोल्न, तिनी मुख बोल्ने नै गर्दैनन्?
सबै भाइरल फेरि त्यस्तो हुँदैन।
हुँदैन है।
कुनै कुनै अब म भाइरल भइगयो भनेर बोल्दैन नि त।
म भाइरल भइगया, आयो आयो बल्ल उतातिरको बोली आयो।
सुदूरपश्चिमको मान्छे हो, त्यो बोलिहालिन्छ कि।
मान्ठ ठिक रहेछन्
मगर हो त छेत्री भाषा बोल्छु क्या।
है। तपाईँ मगर हो भन्नुहुन्छ, छेत्री खस भाषा बोल्नुहुन्छ
मगर हो तर मगर भाषा चाहिँ आउँदैन कि बोल्न।
है। ल हुन्छ, हामी तपाईँको अलिकति चाँडै आउनुहोस् भन्दाखेरि साँझ साँझ आउनुभयो, समय पनि यस्तै छ। अब तपाईँ है बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभको कामना।
दिनभरि हस्पिटलमा थिएँ। अनि
हामी फेरि फेरि कुराकानी गर्छौँ, यति रमाइलो कुराकानी गर्छौँ। रमाइलो अलिकति बहिनी रमाइलो हुनुहुन्छ, इन्टरटेनको विधा रमाइलोसँग कुराकानी गर्नुहुन्छ, त्यही भएर हामीले इन्टरटेन गरायौँ हाम्रो दर्शकहरूलाई। यसमा अनर्थ नलागोस्, कहिले हामीले बोल्दै गर्दाखेरि कतिकै टङ्सिले पनि भएको होला होइन। यो खास विशेष गरी रमाइलोको लागि बनाइएको कन्टेन्ट हो, रमाइलोको नै बुझिदिनुहोस्, योभन्दा धेरै माथि पनि नगइदिनु होला होइन। तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई र तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त?
मेरो फ्यान फलोइङहरूलाई मलाई अझै धेरै माया गर्नु भएको छ होइन, अझ धेरै माया गर्नु होला।
अँ
भिडियो पोस्ट गरिरहन्छु, यति दुःख गरेर गराउँछु होइन, कहिले त भिडियो बनाउन गीत खोज्दा खोज्दा 2-3 घन्टा जान्छ, गीतै भेटाउन्न राम्रो।
अँ जान्छ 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 जान्छ। काम गर्न गएको मान्छे सधैँ दिनभरि त्यो खोज्यो भने त
हो टिकटक खोज्दा चाहिँ सिसी क्यामेराबाट साउले हेरिरहन्छ कि भनेर डर लाग्छ।
हेर्छ हेर्छ।
त्यस्तो मास्टरहरूले गाली गर्नुहुन्छ नि त, अस्ति त भन्नु भइसक्यो मलाई, तिमीलाई
अँ अँ अनि त्यसरी दुःख गरेर बनाएको टिकटक अनि
लाइक गरिदिनु, कमेन्ट गरिदिनु होइन, सेयर गरिदिनु, त्यही त नि, म नि गरिदिन्छु सबैलाई।
गरिदिनु हो। आइडी पनि भन्नु न, तपाईँको त दुईवटा आइडी छन्।
एउटा चाहिँ साया थापा मगर हो, त्यो त म कहिले काहीँ मात्रै चलाउँछु, त्यस्तो त्यो त चलाउँदिनँ।
हो। अँ अँ
मेन चलाउने भनेको चाहिँ मगर्नी साया हो,
हो। अनि के गरिदिनु त्यो टिकटकलाई?
फलो गर्नु।
विज्ञापन गरिहालौँ, फ्रीको पापाल किन छोड्ने।
हो त नि।
अँ ल है त, हुन्छ, धन्यवाद समय दिनुभयो। समय व्यस्त हुनुहुन्थ्यो, अस्वस्थ हुनुहुन्थ्यो, हस्पिटलका मान्छे पनि टुप्लुक्क यहाँ आइपुगिदिनु भयो, तपाईँले धेरै धेरै हजुर।
हस्पिटलबाट आउँ सिधै, रात पऱ्यो कि त्यहाँ टाइम लाग्यो कुर्दा कुर्दा, पालो कुर्नु पऱ्यो, लाइन बस्नु पऱ्यो, फेरि लाइन मिचेर आउनु पनि भएन, सबैजना अब अशक्तै हुनुहुन्छ नि त, हस्पिटल आउने कोही पनि अब स्वस्थ भएर आउँदैन होइन, सबैजना बिरामी भएर आउनुहुन्छ, उहाँहरूलाई पनि टाइम दिनु पऱ्यो, त्यही भएर।
हो नि, हो हो हजुर। हस् त, धन्यवाद, समय संवादको लागि धन्यवाद।